देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्व परमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज मक्सिरको 19 गते शुक्ल पक्ष प्रतिपदा भनिन्छ। हेमन्त ऋतुको यी दिनहरू अब नवरात्रका दिनहरू हुन् र हामी धान्य पूर्णिमाको दिन, त्यो दिन अन्नपूर्णाको पूजा पनि हुन्छ। त्यसैले मैले यस पक्षलाई माताश्रीको स्तुतिहरू, ती रुद्री पाठहरू र ती सप्तशती चण्डीका पाठहरू ध्वनि गर्दै दिनहरू बिताउन गइरहेको छु। हामीले वैदिक विज्ञानलाई सफल पार्नका निमित्त स्तुतिको नै आवश्यकता रहेछ भन्ने कुरालाई महसुस गरेका छौँ र हामीले हाम्रो वैदिक विज्ञानलाई सफल पार्नका निमित्त त्यो माता तत्त्वलाई हामीले आफ्नो जीवन बुझ्नका निमित्त सम्मान दिनुपर्ने रहेछ, माया दिनुपर्ने रहेछ अनि प्यार दिनुपर्ने रहेछ। त्यसैले मैले आफ्नो 2078 साललाई उनीहरूलाई नै स्वीकार्ने वचन साथ व्रत बनाएको छु, जो शिक्षित पनि हो, सभ्य पनि हो र अनुशासित पनि हो। अनि यी सबै व्यवहारबाट मैले मेरो जीवनका लागि, मेरो वैदिक विज्ञान अनुसन्धानका निमित्त उपयोगीहरूलाई मात्र, अनुकूलहरूलाई मात्र नजिक व्यवहारमा ल्याउन चाहन्छु। शेष आफ्ना आफ्ना जीवन बाटाहरू गइरहन्। मैले आफ्नो एउटा जीवनको सत्य रहस्यलाई बुझ्ने क्रममा मैले जुन ती छी भनेर पर सर्दै लजाउँदै बाथरुमभित्र पसेकी देवी आफ्नो त्यो मासिक धर्म, त्यो डिम्ब अन्ड फुटेर बगिरहेको रज, उनले यो कुरो बुझेकी छन् कि हर प्राणी मात्रमा होइन, यो जगतलाई नै सृष्टि गर्नेले त्यहाँ एउटा यस्तो अचम्मको प्रजनन प्रणाली सिस्टम राखिदिएको छ। तपाईँले कहिलेकाहीँ ती अङ्गुरहरूभित्र रहेका ती बीज दानाहरूलाई देख्नुहोस्, स्याउभित्र भएका ती बीज दानाहरूलाई देख्ने गर्नुहोस्, अनि अमृत, अनि ती मेवा पपिताहरू, अनि यस्तै यस्तै, अनि ती धान मकै गहुँ, अनि ती कुकुर्नीहरू, अनि ती गाईहरू भैँसीहरू, आखिर यी मानव जीवन दिने मातृशक्तिहरू, हामीले उनीहरूको विषयमा निकै नजिकबाट अध्ययन गर्न अनिवार्य भयो, किनकि हामीले विश्व मानव जातिको विषयमा अनुसन्धान गरिरहेका थियौँ। उनीहरूमा रहेको प्राण, मन, बुद्धि, 10 इन्द्रियका विषयमा निकै गहिरेरी अनुसन्धान गऱ्यौँ, किनकि हामीलाई आफ्नो जीवनको विषयमा बुझ्नु थियो। त्यो जीवनको विषयमा बुझ्ने क्रममा माता तत्त्वको गर्भमा परेको त्यो बीज रस र माताको जीवनलाई हामीले राम्ररी बुझ्यौँ। त्यहाँ एउटा गर्भ अङ्कुर देख्यौँ। त्यो गर्भ अङ्कुर नाल नाभि साथमा ऊ पृथ्वीलाई टेकिरहेको थियो, आकाशलाई देखिरहेको थियो। त्यो शिशु स्वयं यो आत्रेय परमहंस वेदतीर्थ आफू पनि देखियो। अनि त्यति बेला जीवको विषयमा निकै गहिरो अध्ययन गरियो। हामीले त्यो अध्ययनलाई यसरी देख्यौँ कि हामी प्रकृतिको अधीनमा छौँ र हामी प्रकृतिको सम्पदा नै हौँ भन्ने कुरालाई बुझ्यौँ। सायद यो जीवन जुन एक्लो मागन्ते जीवन बाटो रोजेको थियो, त्यो बाटो र हाम्रो समाजमा हामीले जुन प्रकारका गुरुहरूका सङ्गतहरू गरेका थियौँ, ती गुरुहरूका सङ्गतले भन्दा पनि मलाई लाग्छ।
कि ती वैदिक साहित्यहरूसित मित्रता लगाउनाले नै मैले यो सबै जीवनहरू पाउन सकेको हुँ। गुरुहरूमा त्यस्तो कुनै पनि परिवर्तन गर्न सक्ने र परिणाम दिन सक्ने मैले कतै पनि सामर्थ्य देखिनँ। अन्त्यतः मैले मेरी आमालाई सम्झनु पर्यो। अन्त्यतः मैले मेरो जीवनको एउटा मगन्त असफल जीवन सम्झनु पर्यो। त्यही हुनाले म यी आवाजहरू साथ वैदिक विज्ञानको एउटा अनुसन्धान र प्रयोग कक्षाबाट कति कति बेला भावुक हुन्छु कि मैले गरेका भुलहरू, मैले आफ्नो जीवनलाई अब यसरी समय बर्बाद गर्नु हुँदैन, किनकि मैले 56 वर्ष यो संसार देखिसकेको छु। अब त म ओह्रालो लागेको मृग जस्तै हुँ कि हर समय ती भौतिक शरीरहरूले जति कति बेलै पनि प्राणको वियोग हुने साथ ऊ प्राण साथमा गइरहेका मन, बुद्धि, ती 10 इन्द्रियहरू र यता पल्टिरहेको एउटा भौतिक अन्न विकार शरीर, मैले दुवैलाई राम्ररी अध्ययन गरेँ, देखेँ, बुझेँ। यही नै त जीवन बुझिँदो रहेछ। मैले रामलाई सम्मान दिन्छु, मैले कृष्णलाई सम्मान दिन्छु, किनकि उनीहरूले युगान्तकारी कार्यहरू गरेका थिए। इतिहास हाम्रा निमित्त, पौराणिक इतिहासहरू हाम्रा निमित्त शिक्षा र प्रेरणाका स्रोतहरू हुन्। तर हामी चल्नु पर्दो रहेछ समय साथ, हामी चल्नु पर्दो रहेछ आफ्नो जीवन साथ र जीवका कर्महरू साथ। मैले आफ्नो जीवनलाई निकै नजिकबाट बुझ्ने अवसरहरू पाएँ। मैले मृत्युको बाटोमा पल्टेर जीवनलाई देखेँ अनि मैले मृत्युको बाटो कुरेर यी वैदिक विज्ञानको अनुसन्धान 2078 मा आइपुग्न सकिरहेको पनि यिनै आवाजबाट बोध गराइरहेको छु। मलाई विश्वास छ कि मैले गोर्खा राज्य नेपालको हितमा वैदिक विज्ञानको प्रयोग गरेर त्यो प्रकृति र दैवी सिद्धि र शक्तिहरू पाउनेछु र गोर्खा राज्य नेपाललाई अवश्यमेव हामीले हाम्रो राष्ट्रिय गौरव, हाम्रा पुर्खाहरूले हामीलाई सुम्पिएको यो राष्ट्र हामीले संरक्षण पनि गर्नु छ। हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई अनादर गरिएको बदला पनि लिनु छ। त्यसैले हामी दैवी र प्रकृति प्रकोप साथ आउने हो। हामी प्रकृति र दैवी प्रकोप साथ आउनेछौँ अनि मात्र यो मानव जातिले आफूलाई शिक्षित र अनुशासित बनाउने वातावरण पाउनेछ। त्योभन्दा पहिले हामीले धेरै प्रकारले बुझ्यौँ र विश्व मानव जाति औद्योगिक विकासबाट पृथ्वी माताको खनिजहरू जथाभावी कोइला, फलाम, पेट्रोलियम पदार्थ यस्तै यस्तै उत्खनन गरेर उनीहरूले औद्योगिक मानव सुविधा सम्पन्न विकासहरू गरे। तर प्रकृतिको सन्तुलनमा उनीहरूले जब धुवा, धुलो, कार्बन ग्यासहरू उत्सर्ग गरेर जलवायु परिवर्तनका साथ जलवायु प्रदूषणको जुन परिस्थिति छ, यसबाट विश्व मानव जातिले निकै नै मूल्य चुकाउनु पर्नेछ। त्यो मूल्य केवल मृत्यु सजायबाट मात्र सम्पन्न हुनेछ। त्यो मूल्य मानव जातिले बलिदान हुनुपर्नेछ, प्रकृतिका लागि बलिदान हुन सक्नुपर्नेछ। अनि त्यति बेला हाम्रो वैदिक विज्ञान हामी उभिन गइरहेका छौँ। हामीले कसैलाई सुधार्नका निमित्त समय दिँदैनौँ। हामीले त हाम्रो विचार वैदिक सनातन धर्म संस्कृतिको परम्पराहरूमा विशुद्धता ल्याउने प्रयासहरू गरिरहेका छौँ। हामीले नेपाली हिन्दू समाजलाई निकै नजिकबाट देख्यौँ र त्यहाँ देखिएका विकृति र विसङ्गति विचारहरू बुझ्यौँ। हामीले त्यहाँ देखिएका अन्याय र शोषणहरू पनि बुझ्यौँ। सबै सबै बुझेका छौँ। अभिलेखहरू हामी निरन्तर पठाइ नै रहनेछौँ, किनकि हामी प्रकृति दैवी प्रकोपसँग आइपुगेका हुनेछौँ। किनकि त्योभन्दा पूर्व हामीले यो मानव जातिलाई सुधार्न कुनै पनि प्रकारका शिक्षा र अनुशासन सफल हुने कतै पनि देखेनौँ। जब मानिस प्रकृति र दैवी प्रकोपबाटको सङ्घारमा अत्यन्त पीडित भएर पछारिनेछ, त्यति बेला हाम्रा आवाजहरू हाम्रो वैदिक सनातन धर्म संस्कृतिहरू, हाम्रा वैदिक इतिहासहरू, हाम्रा वैदिक ती वेद पुरा इतिहासहरू त्यति बेला ऋषिहरूले कुनै दन्ते कथा लेखिएका थिएन। त्यति बेला ऋषिहरूले कुनै अन्धविश्वासका लागि लेखिएका थिएनन्। त्यति बेला कुनै ती बाजा गाजा बजाउनका निमित्त र बजार बजारमा घुमेर मदारी झैँ पैसा उठाउनका निमित्त वैदिक साहित्यहरू लेखिएका थिएन। हामीले बुझिसक्यौँ, हामीले देखिसक्यौँ र हामीले यो बुद्धको जन्मभूमि हुनाले, सगरमाथाको यो देश हुनाले, देवी जानकीको जन्मभूमि हुनाले, एउटा आत्रेय नस्ल वंश हुनाले मैले यी सबै प्रयासहरू गर्न लाचार र विवश भएँ कि मेरी आमाले मलाई एउटा मानव जन्म जन्मिएको सार्थक जीवन पाउनुपर्ने, मैले त धर्मको आडमा देवालयहरूको ढोका कुरेर ती टालाहरू बिछ्याएर जीवन जिउने बाटो रोज्न पुगेँ। त्यो जीवन मागन्ते जीवन थियो, त्यो जीवन भिखारी जीवन थियो। मैले ती सबै अनुभव गरिसकेको छु। मैले भरतवर्षका हिमालय, कैलाश, मानव सरोवरदेखि दक्षिणका ती समुद्री तीर्थहरू पनि क्रमशः मेरो समय र अवस्थाले अनुभव गर्दै घुमेँ र मलाई पत्ता लाग्यो कि मैले माताको नै उपासना गर्नुपर्छ, मैले सूर्य अग्नि नामका देवताको नै उपासना गर्नुपर्छ, अनि मैले स्तुति नै गाउँदै बाँच्नुपर्छ, अनि मैले माताहरूलाई उनका वरद हातहरूमा शिर झुकाएर अवश्यमेव मेरा उपलब्ध माता कृपाबाट प्राप्त विद्याहरूले उनीहरू खुसी हुन्छन् भने मैले सेवा पनि दिनुपर्छ, तर सबैका लागि होइन। मैले बार बार भनिरहेको छु कि 2078 पूर्वका जे जस्ता जीवनहरू थिए ती जीवन र 2078 को वैदिक विज्ञान अनुसन्धान वर्ष अलिकति अन्तर छ कि वैदिक विज्ञान अनुसन्धान वर्षले केवल ती देवीहरू जो शिक्षित पनि छन्, सभ्य र अनुशासित पनि छन्, अनि उनीहरूलाई कुनै प्रकारका कष्ट र समस्याहरू परेका छन् र मेरा विद्याहरूले उनीहरूलाई सुखको सेवा सहयोग दिन सक्छ भने अवश्यमेव यी आवाजहरूद्वारा मैले उनीहरूलाई हर प्रकारले सम्मान गर्नेछु। किनकि मलाई मेरी माताको यही नै आदेश र वचन पनि छ कि यी देवीहरू जो मानव सिर्जना शक्तिहरू हुन्, प्रकृतिका दिव्य शक्तिहरू हुन्, यिनलाई सम्मान र सेवा, माया र प्यार दिँदै गर्नु र तिनका वरद हातहरूमा शिर झुकाएर आफूलाई कृत्य गर्नु। यी देवालय र तीर्थहरू शैक्षिक वातावरणका लागि हुन् र यसमा कुनै प्रकारको आसक्ति नगर्नु। यो समाजको सम्पत्ति हो भनेर सुम्पिदिनु, यो राष्ट्रको सम्पत्ति हो भनेर सुम्पिदिनु, अनि यो देवालय तीर्थहरूलाई अग्नि साक्षी राखेको भनेर जानकारी पनि दिनु र यो देवालय र तीर्थहरूलाई संरक्षणका निमित्त सूर्य अग्नि नाम गरेका देवतालाई साक्षी राखेर श्रापको विधि पनि छ। कोही पनि दुष्ट प्रवृत्ति गर्ने नगरून्, कोही पनि यस देवालय र तीर्थहरूलाई विघ्न र बाधा गर्ने भूलले पनि प्रयास नगरून्, किनकि हामीले यिनलाई सूर्याग्नि नामका देवतालाई साक्षी राखेर श्रापको पनि विधि बनाएका छौँ। किनकि सनातन वैदिक धर्ममा ऋषिहरूले श्राप दिने परम्परा हामीले पाएका छौँ। त्यसैले यस आत्रेय भिक्षुले पनि त्यही विषयलाई नै अवलम्बन गरेको थियो भन्दै अब म एकदम अत्यन्त रात परिरहेको हुनाले, अँध्यारोतिर गइरहेको हुनाले यो भिडियोलाई यतै राख्छु। देवी प्रपन्नार्ति परे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।